के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर अनलाइनको माध्यमबाट अङ्ग्रेजी जिरो लेभलबाट सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही फागुन 23 गतेदेखि सुरु हुँदैछ। नयाँ कक्षा यही फागुन 23 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म। क्लासको बारेमा बुझ्नको लागि तपाईहरुले मलाई दिइएको नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको थ्रुबाट नै उपलब्ध गराउनेछु। र यो क्लास चाहिँ हाम्रो फागुन 13 गतेबाट सुरु हुने भनिएको थियो, तर कमिङ इलेक्सनको कारणले गर्दा हाम्रो यो क्लास चाहिँ 13 गतेबाट सञ्चालन गर्न सम्भव भएन। सो फागुनको 23 गतेबाट चाहिँ हाम्रो यो क्लास सुरु हुँदैछ। सो सबैजनाले समयमै सम्पर्क गर्न सक्नुहुन्छ।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि दुईवटा इङ्ग्लिस ग्रामरको स्ट्रक्चर्स लिएर आएको छु, जसलाई प्रयोग गरेर हामी दैनिक जीवनमा एकदम धेरैभन्दा धेरै बोलिने सेन्टेन्सहरू बनाउन सक्छौँ। सो अब नेपालीमा त हामी त्यो धेरै नै बोल्ने गर्छौँ डेली लाइफमा, अब इङ्ग्लिसमा पनि बोल्न सक्ने हुनु पऱ्यो नि त हैन? र त्यसको लागि चाहिँ यो दुईवटा स्ट्रक्चर तपाईँले सिक्नुपर्छ, अत्यन्तै इम्पोर्टेन्ट छ यो दुईवटा स्ट्रक्चर। ध्यान दिएर भिडियोलाई अन्तिम समय हेर्नु होला है। हेर्दा सिम्पल देखिन्छ तर एकदम इम्पोर्टेन्ट छ, हामीले एभ्रिडे लाइफमा युज गर्ने कुरा हो। त्यस कारणले यस्तो कुराहरू सिक्नुपर्छ तपाईँले है, यस्तो स्ट्रक्चरहरू। सो अब यहाँ पहिलो स्ट्रक्चरबाट सुरु गरौँ। जस्तै यस्ता सेन्टेन्सहरू कसरी बनाउने हेर्नु। जस्तै आजकल धेरै जसो मानिसहरू अरूको देखासेखी गर्छन्। हामीले अरूको देखासेखी गर्नु हुँदैन। अरूको देखासेखी गर्न बन्द गर। तिमी किन अरूको देखासेखी गर्दैछौ? राजनीतिज्ञहरू चुनावमा भोट पाउन अरूको देखासेखी गर्दैछन्। हेर्नु, अब यो सबै सेन्टेन्समा एउटा के कुरा कमन छ भने यसमा के छ, अरूको देखासेखी गर्ने कुरा। अरूको देखासेखी गर्छन्, अरूको देखासेखी गर्नु हुँदैन, अरूको देखासेखी गर्न बन्द गर, अरूको देखासेखी किन गर्दैछौ, अरूको देखासेखी गर्दैछन्। हेर्नु त यो कुरा के छ, कमन छ नि यो सेन्टेन्समा है, एकदम कमन छ, सबैमा छ। भने यो अरूको देखासेखी गर्नुको लागि के भन्दो रहेछ त इङ्ग्लिस, हामीले बुझ्नु पऱ्यो, सिक्नु पऱ्यो है त। सो यसको इङ्ग्लिस हुन्छ, हेर्नुहोस्, अरूको देखासेखी गर्नु अथवा लोकप्रियताको पछि लाग्नु। अर्काले जे गर्यो त्यही गर्ने कि देखासेखी गर्ने भनेको के हो त? कसैले ठुलो घर बनायो भने त्यही घर बनाउन थाल्ने। कोही मान्छे अब अहिले विदेश गएर होइन, विदेश गएर पैसा कमाइरहेको छ देखेपछि ओहो त्यहाँ त के के न छ भन्ने भएर त्यही विदेशै जान खोज्ने होइन। अरूले जे काम गरेर मान्छे सफल भयो नि त्यही काम गर्न खोज्ने कि, त्यसलाई भन्छ अरूको देखासेखी गर्ने अथवा लोकप्रियताको पछि लाग्नु पनि भन्छ यसलाई नेपालीमा, लोकप्रियताको पछि लाग्ने है त। यसलाई इङ्ग्लिसमा के भनिन्छ भने jump on the bandwagon, jump on the bandwagon भन्छ। यो एउटा एडभान्स्ड फ्रेज छ। अब जसमा जुन यो जेयुएमपी जम्प छ नि, यो जेयुएमपी जम्प, यो भनेको V1 हो। अब यसलाई हामीले चाह्यो भने जम्प गरेर V2 पनि गर्न सक्छ, V3 पनि गर्न मिल्छ, V4 गरेर जम्पिङ पनि गर्न सक्छ, V5 गर्नलाई जम्प्स पनि गर्न सकिन्छ। यो अन the band wagon यो जस्ताको तस्तै रहन्छ। यो जम्पलाई चाहिँ हामीले के गर्छौँ, विभिन्न टेन्स अनुसार हामीले के गर्छौँ, विभिन्न मोडल भव अनुसार यो जम्पको विभिन्न रूपको प्रयोग गर्छौँ है त। अब इक्जाम्पलबाट राम्रोसँग बुझ्नुहोस्, याद गर्नुहोस्, यो यसलाई याद गर्नुहोस्, यसको इङ्ग्लिस र नेपाली याद गर्नुहोस्। जम्प अन the band वेगनको अर्थ हुन्छ अरूको देखासेखी गर्नु, अर्काले जे गर्यो त्यही गर्नु, लोकप्रियताको पछाडि लाग्नु है त। ल, यसरी बुझ्नु पऱ्यो। अब इक्जाम्पलबाट बुझिन्छ। इक्जाम्पल, पहिलो इक्जाम्पल के छ हेर्नुहोस्। आजकल धेरैजसो मानिसहरू अरूको देखासेखी गर्छन्। ल, आजकल धेरैजसो मानिसहरू अरूको देखासेखी गर्छन्। कुन टेन्समा छ पहिला यसको स्ट्रक्चर चिन्नुहोस् है त। अरूको देखासेखी गर्छन् भनेको जनरल कुरा हो, जनरली गर्छन् धेरैजसो मानिसहरूले हैन। अब आजकल भनेको नाउडेज, धेरैजसो मानिसहरू भन्नालाई most of the people, most of the people, धेरैजसो मानिसहरू। अब अरूको देखासेखी गर्छन् भन्नालाई के भन्नु पऱ्यो हामीले, यो माथिको भव युज गर्नु पऱ्यो, जम्प अन the band wagon. यसलाई के गर्नु पऱ्यो अब, मोस्ट अफ the people त सब्जेक्ट हो, यो प्लुरल हो, त्यही भएर यसमा V1 नै लाग्छ। सो जम्पको जम्प नै हुन्छ हैन, Jump on the bandwagon. Nowadays most of the people jump on the bandwagon भनेको अरूको देखासेखी गर्छन्, सस्तो यो लोकप्रियताको पछाडि लाग्छन् कि मान्छेहरू, अर्काले जे गर्यो त्यही हुन्छ भन्दै लाग्ने होइन, आफ्नो इन्ट्रेस्ट होस् कि नहोस् अर्काले जे गर्यो त्यही। हामीले सस्तो लोकप्रियताको पछि लाग्नु हुँदैन, हामीले अथवा हामी जे भने नि हुन्छ, हामी चाहिँ सस्तो लोकप्रियताको पछि लाग्नु हुँदैन है, यसो गर्नुपर्छ यसो गर्नु हुँदैन भन्नलाई इङ्ग्लिसमा कसरी युज गर्नुपर्छ हामीले? त्यसको लागि त हामीले इङ्ग्लिसमा should use गर्नु पऱ्यो। यसो गर्नु हुँदैन है भन्दा should not use गर्नुपर्छ है त। अब के हुन्छ? We should not, सुडमा V1 लाग्छ, सो यसमा पनि के हुन्छ? सस्तो लोकप्रियताको पछि लाग्नु हुँदैन भनेपछि jump on the bandwagon. सस्तो लोकप्रियताको पछि लाग्छ नि मान्छेहरू आजकल। अब भनौँ न अहिले अब निर्वाचन आउँदैछ होइन, यो कलाकारहरू पनि राजनीतिमा जाने, जो पनि राजनीतिमा जाने एउटा ट्रेन्ड आइरहेछ नि होइन, हो त्यसलाई यसरी बुझ्नु पऱ्यो, त्यो ट्रेन्डलाई फलो गर्ने कि होइन, जे ट्रेन्ड चलाएको छ त्यही ट्रेन्डलाई फलो गर्ने कि, यसलाई भन्छ we should not jump on the bandwagon. चाहे त्यो राम्रो होस् नहोस्, आफ्नो लागि सुइटेबल छ कि छैन भनेर विचार नगरिकन अरूले जे गरिरहेको छ त्यही गर्ने, त्यही ट्रेन्डलाई फलो गर्ने। अरूको देखासेखी गर्न बन्द गर भन्नु पऱ्यो भने बन्द गर यानि छोडिदेऊ, अरूको देखासेखी गर्न छोडिदेऊ। कुनै पनि काम गर्न छोड्नुलाई हामी स्टप प्लस V4 भन्छौँ, स्टप। अनि देखासेखी गर्नुलाई के भन्छ? स्टप। अब यसलाई V4 चाहिन्छ, सो के हुन्छ? जम्पको jumping, stop jumping on the bandwagon है त। अर्को हेर्नु, तिमी किन अरूको देखासेखी गर्दैछौ, किन गर्दैछौ, किन देखासेखी गर्दैछौ, यानि कन्टिन्युस टेन्स भयो, क्वेसन होइन, डबल इन्टरोगेटिभ हो। सो यसमा के हुन्छ? Why, why are you, अब प्रेजेन्ट कन्टिन्युसमा V4 लाग्छ, यहाँ पनि के हुन्छ अब jumping, why are you jumping on the bandwagon, why are you jumping on the bandwagon. यसरी सेन्टेन्समा पनि युज गर्न जान्नु पऱ्यो नि त होइन, त्यसको लागि सेन्टेन्स बनाउन जान्नु पऱ्यो। ल, जस्तै राजनीतिज्ञहरू चुनावमा भोट पाउन लोकप्रियताको पछि लागिरहेका छन्। जस्तै नेताहरू चुनावमा भोट पाउनको लागि के हुन्छ, अरूले जे गर्यो त्यही गरिरहेको हुन्छ नि होइन। जस्तै कुनै एउटा नेताले चाहिँ मानौँ सामाजिक सञ्जालको प्रयोग गर्यो भने अर्कोले पनि सामाजिक सञ्जालको प्रयोग गर्छ। कुनै एउटा नेताले चाहिँ जनताको खेतमा गएर काम गरिदिरहेको हुन्छ, अनि अर्को नेताले पनि के गर्छ, ए त्यस्तै गर्नुपर्छ है क्या हो भोट पाउनलाई त, लोकप्रियता पाउनलाई त भनेर त्यस्तै गर्न जान्छ। हो, जे ट्रेन्ड चलाएको छ त्यही ट्रेन्ड फलो गर्छ, अरूले जे गर्यो त्यही गर्छ होइन। ल, सो देखासेखी गर्ने। अब राजनीतिज्ञहरू भनेपछि के हुन्छ? पोलिटिसियन्स, पोलिटिसियन्स। अब पछि लागिरहेका छन्, यो पनि कन्टिन्युस टेन्स हो, आर भयो। अब के हुन्छ? V4 चाहिन्छ, सो जम्पिङ हुन्छ, जम्पिङ अन the bandwagon भनेको राजनीतिज्ञहरू चाहिँ लोकप्रियताको पछि लागिरहेका छन्। अब भोट पाउन भन्नलाई के भन्नु पऱ्यो? टु गेट भोट्स, यसरी है त। जब नयाँ फेसन ट्रेन्ड सुरु हुन्छ सबै त्यसैको पछि लाग्छन्। यो त जनरल्ली हो, जनरल्ली त्यही त हो होइन। जब यानि when a new fashion trend starts, simple present हो यो, सबै त्यसैको पछि लाग्छन्, यो पनि सिम्पल प्रेजेन्ट हो होइन। सबै भनेपछि के हुन्छ? एभ्री वान, एभ्री वानमा V5 लाग्छ, के हुन्छ? जम्प्स हुने भयो, everyone jumps on the bandwagon. ल, यसरी बनाउनु पऱ्यो सेन्टेन्स है त। अर्को पनि एउटा सेन्टेन्स छ, लास्ट सेन्टेन्स। धेरै मानिसहरूले लोकप्रियताको पछि लागेर, यो कोमा होइन, लोकप्रियताको पछि लागे र सेयर बजारमा लगानी गर्न थाले। धेरै मानिसहरू चाहिँ लोकप्रियताको पछि लागे, यो ले त्यति बोलिँदैन। ल, धेरै मानिसहरू चाहिँ लोकप्रियताको पछि लागे र सेयर बजारमा लगानी गर्न थाले। मतलब अरूले सेयर बजारमा लगानी गरेर पैसा कमाएको देखे होइन, अनि त्यसैमा लागे कि मान्छेहरू। त्यो भनेको के हो, म पनि त्यही गरेर सफल हुन्छु कि भनेर त्यो लोकप्रियतामा लागे हो कि, सेयर बजारको जुन लोकप्रियता छ त्यसमा लागे कि उनीहरू होइन। देखासेखी गर्न थाल्यो उनीहरूले। Many people मेनी पिपल लोकप्रियताको पछि लागे भन्नलाई पास्ट हो यो, त्यही भएर jumped, V2, jumped on the bandwagon and र सेयर बजारमा लगानी गर्न थाले, थाले यानि सुरु गरे, and started investing in share market. ल यसरी बनाउनु पऱ्यो हैन। म कहिल्यै लोकप्रियताको पछि लाग्ने छैन, म कहिल्यै अरूको देखासेखी गर्ने छैन भन्नु पऱ्यो भने I will not jump on the bandwagon. यसरी विभिन्न सेन्टेन्सहरू हामीले यहाँबाट बनाउन सक्छौँ यो स्ट्रक्चर लगाएर। याद गर्नुहोस्, यो जम्प अन the ब्यान्डवेगनको अर्थ हुन्छ अरूको देखासेखी गर्नु, अर्काले जे गर्यो त्यही गर्नु, लोकप्रियताको पछि लाग्नु है त। ल सो यही नै हो गाइज, पहिलो स्ट्रक्चर यही नै हो। अब दोस्रो स्ट्रक्चर है त। दोस्रो स्ट्रक्चरमा हेर्नु यस्ता सेन्टेन्सहरू कसरी बनाउने, हेर्नु है कस्तो सेन्टेन्सहरू बन्छ दोस्रो स्ट्रक्चरबाट। तिललाई पहाड नबनाऊ, ऊ किन तिललाई पहाड बनाउँदैछ, तिमीले तिललाई पहाड बनाउन जरुरी छैन, हामीले तिललाई पहाड बनाउनु हुँदैन, धेरैजसो मानिसहरू तिललाई पहाड बनाउँछन्। यस्तो खालको हेर्नु सेन्टेन्सहरू जहाँ हामी बोल्ने गर्छौँ कि तिललाई पहाड बनाउनु हुँदैन, तिललाई पहाड नबनाऊ। यो सबैमा एउटा के कमन छ? तिललाई पहाड बनाउने कुरा कमन छ है। तिललाई पहाड बनाउने, तिललाई पहाड बनाउनु। ल अब यो तिललाई पहाड बनाउनुको अर्थ के हो? तिललाई पहाड बनाउनु भनेको सानो कुरा, एकदम सानो कुरालाई भयङ्कर के के न जस्तो एकदम ठुलो बनाइदिने के, त्यसलाई हामी तिललाई पहाड बनाउने भन्छौँ होइन। यसको इङ्ग्लिस के हुन्छ राम्रोसँग हेर्नुहोस्, हेर्नुहोस् तिललाई पहाड बनाउनु, यसको अर्थ हुन्छ सानो कुरालाई के गर्नु, भयङ्कर बनाउनु, ठुलो बनाइदिने कि, त्यति महत्त्वपूर्ण कुरा हुँदैन तर त्यसलाई चाहिँ के के न हो जस्तो बनाइदिने, त्यसलाई भन्छ तिललाई पहाड बनाउनु। यसको इङ्ग्लिस हुन्छ make a mountain out of a molehill. यो मोल हिल भनेको तिल, माउन्टेन भनेको पहाड है त। यो एउटा इडियम हो है त, एउटा टुक्का जस्तो के होइन, यसलाई युज गर्नुपर्छ हामीले यसरी बोल्नलाई है त। अब यो यत्रो लामो फ्रेज छ यसमा, जसमा यो अगाडिको मेक छ नि, यो मेक चाहिँ के हो, V1 को काम गर्छ यसले, पछाडि जस्ताको तस्तै रहिरहन्छ यो सधैँ मूर्ति जसरी होइन। अब V1 भयो, अब यसलाई चाह्यो भने हामीले V2 बनाउन सक्छौँ, V2 बनाउन सक्छौँ। V2 के हुन्छ, मेकको V2 made हुन्छ, यसको V3 पनि त्यही नै हुन्छ, V3 पनि। अब V4 बनाउन सक्छौँ, मेकको V4 के हुन्छ, मेकिङ हुन्छ। V5 बनाउन सक्छौँ, मेक्स हुन्छ। सो यसरी विभिन्न टेन्सहरूमा हामीले यसलाई युज गर्न सक्छौँ, विभिन्न मोडल भर्बहरूमा पनि यसलाई युज गर्न सक्छौँ है त। अब यो युज गरेर केही सेन्टेन्सहरू बनाऊँ, अनि यसलाई चाहिँ याद गर्नुहोस्, यो यसको इङ्ग्लिस र नेपाली अर्थ चाहिँ याद गर्नुहोस्, अनि चाहिएको बेलामा ठ्याक्कै आउँछ क्या प्र्याक्टिस गरेपछि है त। अब इक्जाम्पलहरू हेर्नुहोस्। इक्जाम्पल, पहिलो इक्जाम्पल छ तिललाई पहाड नबनाऊ, यो त नेगेटिभ छ, यसो गर उसो गर यसो नगर, इम्पेरेटिभ सेन्टेन्स। यो कहाँबाट सुरु हुन्छ? डोन्टबाट सुरु हुन्छ। डोन्ट, त्यही माथिको फ्रेज युज गर्नु पऱ्यो, don't make a mountain, don't make a mountain out of a molehill, don't make a mountain out of a molehill भनेको तिललाई पहाड नबनाऊ होइन। अब अर्को, ऊ किन तिललाई पहाड बनाउँदैछ, ऊ किन यति सानो कुरालाई पनि ठुलो बनाउँदैछ भने क्या। अब बनाउँदैछ त कन्टिन्युस टेन्स हो होइन। Why is he, अब V4 चाहिन्छ, त्यही भएर यसलाई मेकलाई के गर्नुपर्छ अब making. Why is he making a mountain, making a mountain out of a molehill. मैले बोल्दै पनि छु, मेरो अक्षर अलिक बिग्रेको हुनसक्छ, बुझ्नुहोस् है त। अर्को सेन्टेन्स, तिमीले तिललाई पहाड बनाउन जरुरी छैन, सानो कुरालाई पनि ठुलो बनाइरहनु पर्दैन भन्छ नि हामी कहिलेकाहीँ, जरुरी छैन, यो निड टुबाट भन्छ होइन। You don't need to, negative हो त्यही भएर don't need to. अब तिमीले जरुरी छैन, अब तिललाई पहाड बनाउनु, अब टु प्लस भी वान लाग्छ, भी वान भनेको त्यही हो, make a mountain out of a molehill. You don't need to make a mountain out of a molehill. यसरी गर्ने है त। हेर्नु, सेन्टेन्स बनाउने तरिका जानेपछि अनि यस्तो यस्तो टुक्काहरू हामीले सिक्यौँ भने त हाम्रो इङ्ग्लिस त नेक्स्ट लेभलको भइहाल्छ नि, होइन? अर्को हेर्नु, हामीले तिललाई पहाड बनाउनु हुँदैन, यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन, यो सल्लाह दिए त आफ्नो विचार व्यक्त गरे, होइन? यसमा सुड लाग्छ, we should, negative भएको कारणले नट है त। सुडसँग जहिले पनि भी वान लाग्छ, मोडल भयो, त्यही भएर के हुन्छ यसमा make. We should not make a mountain, make a mountain out of a molehill. We should not make a mountain out of a molehill. अर्को, धेरैजसो मानिसहरू तिललाई पहाड बनाउँछन्, होइन? धेरैजसो मानिसहरू त्यस्तो हुन्छ नि, तिललाई पहाड बनाउँछन्। धेरैजसो मानिसहरू भन्नलाई के भन्ने? Most of the people. है, सिम्पल प्रेजेन्ट टेन्स हो, बनाउँछन् भनेपछि जनरली बनाउँछन्। Make a mountain out of a molehill. Most of the people make a mountain out of a molehill. यसरी है त। अर्को हेरौँ, उसको श्रीमतीको चाहिँ तिललाई पहाड बनाउने बानी छ भनेको सानो कुरालाई पनि यत्रो ठुलो बनाइदिने बानी छ क्या उसको। यो कसैको कुनै पनि काम गर्ने बानी छ, यस्तो बानी छ भन्नको लागि हामीसँग स्ट्रक्चर छ be used to plus V4। यो मैले सिकाएको छु, यो स्ट्रक्चर सिक्नु पऱ्यो युट्युबबाट है। उसको श्रीमती भनेपछि के हुन्छ? His wife. अब यो बी भनेको के हो? Is MR was were होइन, बी भयो, प्रेजेन्ट भएको कारणले यसमा इज लाग्छ। His wife is used to भनेको बानी छ। के गर्ने बानी छ भन्दा तिललाई पहाड बनाउने, भी फोर लाग्छ। सो मेकलाई के गर्नु पर्यो? Making a mountain out of a molehill. His wife is used to making a mountain out of a molehill. यसरी। अर्को हेर्नु, लास्ट सेन्टेन्स, तिललाई पहाड बनाउने काम बन्द गर। तिललाई पहाड बनाउने काम बन्द गर भन्छ नि, कुनै पनि काम बन्द गर, छोडिदेऊ। Stop plus V4, stop V4 भनेको मेकिङ भयो होइन। Stop making a mountain out of a molehill. Stop making a mountain out of a molehill. हेर्नु, सानो कुरा, एकदम झिनो मसिनो कुरा जुन त्यति महत्त्वपूर्ण हुँदैन, त्यस्तो कुरालाई चाहिँ के के न हो जस्तो ठुलो बनाइदिने, त्यसलाई भन्छ make a mountain out of a molehill है त। ल हेर्नुहोस्, यसरी यस्तो यस्तो फ्रेजहरू हामीले युज गर्न जान्यौँ भने हामी कति मजाले यस्तो सेन्टेन्सहरू बनाउन सक्छौँ है। सो यसलाई पढ्नुहोस्, मैले यो भिडियो हेर्नुहोस् अनि त्यसलाई नोट गर्नुहोस्, याद गर्नुहोस् अनि युज गर्नुहोस्, मजाले इङ्ग्लिस बोल्न सकिन्छ। ओके, सो अति नै महत्त्वपूर्ण दुईवटा स्ट्रक्चरहरू मैले आजको भिडियोमा तपाईँहरूलाई सिकाएँ। ओके, सबैजनालाई I hope यो भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।